नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन अनि भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। विश्वको धेरै हवाई दुर्घटना हुने मुलुकहरूको सूचीमा नेपाल पनि पर्छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक पनि धेरै छ। डाँडा काँडाले घेरेको राजधानी काठमाडौँमा अवतरण गर्ने क्रममा त कहिले पहाडी डाँडामा ठोकिएर विमान दुर्घटना हुने गरेको छ। फागुन 28 गते सोमबार काठमाडौँमा अवतरण गर्ने क्रममा युएस बङ्गलादेश विमान दुर्घटना हुँदा 49 जनाको ज्यान गयो। त्यसको 38 दिनपछि वैशाख 6 गते बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै ठूलो दुर्घटनाबाट एउटा जहाज जोगिएको छ। विमानस्थलबाट 139 जना यात्रु बोकेर उड्नका लागि तीव्र गतिसहित धावन मार्ग छोड्नै लाग्दा जहाजको ककपिटको स्क्रिनमा केही समस्या देखायो र पाइलटले विमानलाई उडाउनुको सट्टा आकस्मिक ब्रेक लगाए र जहाजलाई बुद्धिमत्तापूर्वक रोक्ने कोसिस गरे। यति हुँदाहुँदै छोटो धावन मार्गका बीच जहाज चिप्लिएर घाँसे मैदानमा पुग्यो। यहाँसम्मको घटनालाई ठूलो दुर्घटना मान्न नसकिएला, तर त्यो दुर्घटनाले विमानस्थलको धावन मार्ग बन्द भयो। विमानलाई दुर्घटनास्थलबाट हटाउन 14 घण्टा लाग्यो। यस अवधिमा सानै दुर्घटनाले पनि देश विदेशमा चर्चाको विषय बन्यो। दुर्घटना भन्दा पनि दुर्घटना पछिको कारणले जन्माएको समस्याले नेपाल अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन कति कमजोर छ भन्ने देखाउँछ। 49 जनाको ज्यान जाने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको एयर बङ्गलाको दुर्घटनाको छोटो समयमै नेपालीको मन फेरि एकपटक झस्काइदिएको छ। बिहिबार राति 9:45 बजे एयर मालिन्दोको विमान रनवेबाट चिप्लिएर घाँसे मैदानमा पुगेपछि विमानस्थलमा फेरि दुर्घटनाको अर्को श्रृङ्खला थपिएको छ। ठूलो दुर्घटनाबाट बचेको यो विमानका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे झन्डै 14 घण्टा अवरुद्ध भयो। मालिन्दो एयरको विमान भने बुद्ध एयरको ह्याङ्गर नजिक जुलियट भन्ने एरियामा राखिएको छ। अहिले एयर मालिन्दोको जहाज रनवेबाट चिप्लिएर 40 मिटर पर पुगेको थियो। विमानस्थल प्रशासनले जमिन छोड्नै लागेको जहाजमा ब्रेक लगाउनु परेकाले जहाज अनियन्त्रित भई चौरमा पुगेको प्रारम्भिक अध्ययनबाट देखिएको जनाएको छ। विमानस्थलका नायब महाप्रबन्धक राजकुमार छेत्रीले पाइलटले आफूहरूलाई ब्रेक लगाउँदा जहाज चिप्लिएको जानकारी दिएको बताएका छन्।
LNJ Y1 वायुयान त्रियबीबाट मलेसियाको क्वालालम्पुर उडान गर्ने क्रममा प्राविधिक कारणले एबान्डन टेक अफ गर्दा ओभररन भई धावन मार्गको दक्षिणतर्फ रनवे 02 को करिब 40 मिटरमा रहेको घाँसे मैदानमा चक्का भाँसिएको र सो घटनाबाट कुनै जनधनको क्षति नभएको। हिजो बेलुका मैले र हाम्रो डिजी साहबले चाहिँ कुरा गर्दाखेरि अब विस्तृत छानबिनपछि सत्य तथ्य बाहिर आउनेछ। तर हिजो हामीले पाइलटसित कुरा गर्दाखेरि मेरो अलिकति डिस्प्लेमा, हाम्रो जहाजको ककपिटको डिस्प्ले, मोनिटर डिस्प्लेमा अलिकति इरोर देखिएकोले मैले एबान्डन टेकअप गरेँ, मैले टेकअप गर्न चाहिनँ भनेर भन्नुभएको थियो।
ट्याक्सीवेबाट रनवेमा गएर टेकअफका लागि स्पिड लिएको बेला ककपिटको स्क्रिनमा समस्या देखिएपछि जमिन छोड्न नमानेको र स्पिड नियन्त्रणका लागि रोक्न ब्रेक लगाउँदा जहाज अनियन्त्रित भएको पाइलटको भनाइ छ। यदि समस्या आउँदा आउँदै पनि जहाज उडाइएको भए 139 जना यात्रु बोकेको जहाज के हुन्थ्यो त्यो अनुमान लगाउँदा पनि मन आत्तिन्छ। तर ठूलो दुर्घटना हुनबाट जोगिए पनि विमानस्थलको 14 घण्टा सेवा अवरुद्ध मात्रै भएन, त्यसले हजारौं यात्रुलाई मार्कामा पारेको छ।
नियमित उडान होल्ड भएपछि विमानस्थलमा पुगेका यात्रुहरू कोही निदाइरहेका थिए त कोही निराश थिए। निश्चित तालिकामा हिँडेका यात्रुहरू अलपत्र परेको देखिन्थ्यो। विमानस्थलमा नेपाल बाहिर जाने 8 उडान गए राति होल्डमा थिए। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको 3-3वटा उडान, कतार र ओमन एयरका एक-एकवटा उडान होल्डमा बस्दा विमानस्थलमा यात्रुको घुइँचो लागेको थियो। विदेशबाट नेपाल आएका विमानलाई कलकत्ता डाइभर्ट गरिएको थियो। आन्तरिक उडानमा पनि देशका विभिन्न विमानस्थलमा विमानहरू होल्डमा थिए। अहिले पर्यटकीय सिजन हो। हिमाल आरोहणदेखि ट्रेकिङसम्मका लागि विदेशी पर्यटकहरू आगमनको मुख्य समयमा 14 घण्टा विमानस्थल अवरुद्ध हुँदा पोखरा, लुक्ला, जोमसोम, विराटनगर जस्ता पर्यटकको चाप हुने विमानस्थलहरूमा थुप्रै उडान प्रभावित भएका छन्। हाल सरकारमा रहेका वाम गठबन्धनले निर्वाचन ताका आफ्नो घोषणापत्रमा आगामी 5 वर्षभित्र वार्षिक 50 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। तर तिनै पर्यटक भित्र्याउने एक मात्र हवाई नाकाको यो अवस्था छ। सानै दुर्घटनाले पनि घन्टौँ सेवा प्रभावित बनाइदिन्छ। 14 घण्टाका बीचमा हवाई पर्यटन क्षेत्रमा धेरै समस्याहरू खड्किए। नेपाल आएर विभिन्न हिमालय र पर्यटकीय क्षेत्र घुम्न गएर राजधानी फर्कने तयारीमा रहेका पर्यटकहरू त्यतै अल्झिए। नेपालबाट विदेश जान लागेका पर्यटक पनि टिआइएमै अड्किए र नेपाल आउने पर्यटक पनि तत्तत देशमै रोकिए। शुक्रबार दिउँसो 1 बजेसम्म पनि यस्ता पर्यटकहरू थुप्रै विमानस्थल हाताभित्र भेटिए, जो घन्टौँसम्म अव्यवस्थित रूपमा विमानस्थल परिसरमा रहल्लिनु पर्यो।
मलेसियाका लागि उड्न लागेको मालिन्दो एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमै धस्सिएर विमानस्थल बन्द भएपछि अन्तर्राष्ट्रिय उडानमा आएका यात्रुहरू अलपत्र परे। यससँगै देशभित्रका आन्तरिक विमानस्थलमा पनि पर्यटकदेखि सर्वसाधारण समेत अलपत्र परे। विमानस्थलमा आज बिहानैदेखि यात्रुहरू आफ्नो उडानको सम्बन्धित एयरलाइन्ससँग जानकारी लिइरहेका थिए। धेरैजसो एयरलाइन्सले विमानस्थलमा सूचना टाँस गरेका थिए। मालिन्दो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमै धस्सिएर बन्द भएको अन्तर्राष्ट्रिय उडान आज मध्याह्नबाट चालु भइसकेको छ। हिजो राति दुर्घटनामा परेको जहाजलाई तानेर त्यहाँबाट हटाएपछि अन्तर्राष्ट्रिय उडान सञ्चालनमा आएको छ। गए रातिदेखि विमानस्थल बन्द भएपछि विमानस्थलमा यात्रुहरू अलपत्र परेका छन्। विमान दुर्घटना भएको 14 घण्टापछि पुनः अन्तर्राष्ट्रिय उडान सुरु भएको थियो। विमानस्थलमा स्वदेशी तथा विदेशी यात्रुहरू अलपत्र परे।
यो त दुखद नै समाचार हो होइन, त जानी जानी त भएको होइन।
अब यो हाम्रो नेपाल सरकारको गल्ती हो कि अब कसको गल्ती हो होइन?
त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अब एउटा सरकारकै गल्ती नै भन्छु म चाहिँ।
टेक्निकल पार्टमा केही कमी कमजोरी होला, हामी त्यसको पर्सन होइन, हामीले पनि यो कुराले भनेर कमेन्ट गर्न मिल्दैन।
नेपालको एकमात्र विमानस्थल यसरी बन्द हुँदाखेरि सबैजनालाई गाह्रै हुन्छ।
हामी टाइममा जाने भएको जान पाएनौँ।
यसरी रोकिराख्नु मिलेन नि हामीलाई।
सरकारको अब होइन गल्ती हो, मिस्टेक हो। हिजो 11 बजीदेखि यस्तो भएको छ।
जो रातिदेखि नै छन्, अब सबैको बिचल्ली भइरहेको छ। यसमा अब गभर्मेन्टको धेरै कमजोरी छ।
मालिन्दो एयरको जहाज मलेसिया उडान गर्ने क्रममा बिहिबार राति 10 बजेर 7 मिनेटमा धावन मार्गबाट अनियन्त्रित भएर करिब 40 मिटरसम्म कोटेश्वर खण्डको घाँसे मैदानमा पुगेकाले सबै अन्तर्राष्ट्रिय उडान बन्द भएको थियो। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै पहिलो प्राथमिकतामा हिजो राति अन्यत्र मोडिएका विमानहरूलाई दिँदै अवतरण गराइएको छ।
हिजो त्यो हाम्रो रनवे मैले यहाँलाई भनिहालेँ, रनवे भएपछि हाम्रो डाइभर्ट भएका जहाजहरू मध्ये एयर अरेबिया कलकत्ता गयो, फ्लाइ दुबई दिल्ली गयो, चाइना साउदर्न कलकत्ता गयो, मलेसियन एयरलाइन्स ढाका डाइभर्ट भयो र जेट एयरवेज चाहिँ दिल्ली डाइभर्ट।
यो पर्यटकीय सिजन हो। हिमाल आरोहणदेखि ट्रेकिङका लागि समेत अहिले नेपाल आउने पर्यटकहरू धेरै छन्। अध्यागमन विभागका अनुसार गत महिना मार्चमा मात्रै 3,98,043 जना आवत जावत गरेका थिए। त्यसो त अहिले दैनिक 13,260 जना मानिस यो विमानस्थल भएर आवत जावत गरिरहेका छन्। बिहिबार राति 10 बजेदेखि यताको समयमा हेर्ने हो भने हजारौं मानिस 14 घण्टा बन्द विमानस्थलको मारमा परेका छन्। अहिले पनि होल्ड भएका जहाजलाई उडान तथा अवतरणका लागि पहिलो प्राथमिकता दिँदा अन्तर्राष्ट्रियदेखि डोमेस्टिक फ्लाइटहरू डिले भएका छन्। त्यसको असर भोलिसम्म देखिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोल रुमले जनाएको छ।
नेपाली आकाश असुरक्षित रहेको बताइरहँदा हिजोको दुर्घटना विशुद्ध जहाजभित्रको प्राविधिक त्रुटिका कारण हो, तर उड्न नपाउँदै जमिनमै भएको यो दुर्घटनासँग जहाजभित्रको प्राविधिक त्रुटि मात्रै जोडिएको छैन। दुर्घटनामा परिसकेपछि नेपालको रेस्क्यु टिम कति कमजोर छ भन्ने पनि देखाउँछ। जहाज दुर्घटनामा पर्दा कसरी रेस्क्यु गर्ने भनेर सफल डेमोन्स्ट्रेसन देखाउने विमानस्थल व्यवस्थापनले बङ्गाल एयरको जहाज दुर्घटना हुँदा होस् या मालिन्दो एयरको जहाज दुर्घटनामा पर्दा वास्तविक रेस्क्युको काम असाध्यै फितलो छ भन्ने प्रष्ट देखाएको छ।
संयन्त्र र प्रविधिका दृष्टिकोणले समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कमजोर छ भन्ने तथ्य मालिन्दो एयरको विमान दुर्घटनाले देखाएको छ। सामान्य दुर्घटनामा परेर धावन मार्गबाट धसिएर घाँसे मैदानमा पुग्दा समेत त्यसलाई पन्साउन 14 घण्टा समय लाग्यो, जसका कारण नेपाली आकाश पुरै 14 घण्टा शून्य अवस्थामा रह्यो। यस दुर्घटनाले विमानस्थलको अवस्थाका बारेमा थुप्रै प्रश्नहरू जन्माएको छ। विमानस्थल साँघुरो रहेको बारे बारम्बार आवाज उठ्दै आएको छ, तर यसको सुधारका लागि विमानस्थल व्यवस्थापनले प्रभावकारी काम गर्न नसक्दा जोखिम झन्झन बढ्दै गएको छ। नेपाली आकाश असुरक्षित रहेको खबर सम्प्रेषण गरिरहँदा जहाजका लागि जमिन पनि असुरक्षित छ। विमानस्थल अवतरण र उडानका लागि मात्रै होइन, पार्किङका लागि समेत यस विमानस्थलको क्षेत्रफल साँघुरो बनेको छ। करिब 300वटा जहाज उडान तथा अवतरण क्षमता रहेको टिआइएमा अहिले दैनिक 500 भन्दा बढी जहाजको उडान तथा अवतरण भइरहेको छ। अवतरित जहाजको पार्किङका लागि अहिले ठाउँको अभाव देखिएको छ, तर विमानस्थलको क्षेत्र विस्तार गर्नुभन्दा विमान कम्पनीहरूलाई विमान थप्न सहजै दिइने छुटले टिआइएको अवस्था नाजुक बन्दै गएको हो। गत वर्ष मात्रै आन्तरिकतर्फ 13वटा जहाज थपिएका छन्। खुला प्रतिस्पर्धाका लागि जहाजको संख्या थप्नु स्वाभाविक भए पनि भौतिक संरचनाको मतलब नै नगरी विमान संख्या मात्रै थप्दा त्यसले फाइदाभन्दा बेफाइदा बढी गर्ने निश्चित छ। अन्तर्राष्ट्रिय उडानमा हिमालयले 3वटा बोइङ नेपाली आकाशमा उडाउन सुरु गरेको छ। यसको चाप आकाशसँगै जमिनमा देखिएको छ। आगामी वर्ष पनि आधा दर्जन डोमेस्टिक जहाजहरू थपिँदैछन्। वर्षेनी हेलिकप्टरको संख्या पनि थपिँदै गर्दा विमानस्थल भने जत्राको तत्रै छ, जसले जोखिम ह्वात्तै बढाएको छ। यसैको परिणाम हो मालिन्दो जहाजको दुर्घटना। छोटो धावन मार्गमा आकस्मिक ब्रेक लगाउनु पर्ने बाध्यताले नेपाली अन्तर्राष्ट्रिय विमानस्थलको नराम्रो सन्देश फेरि पनि एकपटक देश विदेशमा पुगेको छ। बाराको निजगढ र पोखरामा नयाँ दुई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तयारीमा रहेको सरकारले न ती विमानस्थलमा अहिलेसम्म कागजी प्रक्रियाबाट माथि उठेर फिल्डको काम सुरु गर्न सकेका छन्, न भएको विमानस्थलको स्तर वृद्धि गर्न सकेको छ। हावाको झोक्कामा सयौं मानिस बोकेर गन्तव्यमा उड्ने भीमकाय यी जहाजहरूलाई सुरक्षित अवतरण गराउन, उडाउन र पार्किङका लागि सरकारले संवेदनशीलता अपनाउन जरुरी छ। आइकाओको नजरमा कालो सूचीमा रहेको नेपाली आकाश अझै खुल्न सकेको छैन। यस्तो अवस्थामा दुर्घटनाहरू थप्दै लगेर झन खराब बनाउनुभन्दा नेपाली आकाशलाई दुर्घटना मुक्त बनाइन जरुरी छ।
हाल नेपालमा वार्षिक सरदर 8 लाख पर्यटक भित्रन्छन्। सरकारले लक्ष्य लिएको छ वार्षिक 50 लाख पर्यटक भित्र्याउने। लक्ष्य लिनु सकारात्मक हो, तर लक्ष्यसँगै संरचनाहरूको विकास गर्नु त्योभन्दा धेरै चुनौतीपूर्ण हुन्छ र महत्त्वपूर्ण हुन्छ। लक्ष्य चाहिँ अत्यन्त महत्त्वाकांक्षी लिने अनि संरचना निर्माणमा ध्यानै नदिने हो भने लक्ष्य लिनुको के औचित्य? बाराको निजगढ र पोखरामा निर्माण गरिने भनेको अन्तर्राष्ट्रिय विमानस्थलको अझै पनि स्थलगत काम सुरु हुन सकेको छैन। प्रविधिको उपयोग गर्दै गर्दा चुनौतीहरू खेप्नु स्वाभाविक हो, तर ध्यान पुर्याउन सकिने विषयवस्तुहरूमा सतर्क हुन पनि जरुरी छ। यस्ता साना साना विषयले पनि नेपाली आकाशका बारेमा अन्तर्राष्ट्रिय क्षेत्रमा ठूलो स्थान नपाओस्। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।